आज हामी पढ्न गइरहेछौँ महासागरको बारेमा है त। अनि महासागरलाई हामीले कसरी सजिलो तरिकाले बुझ्ने र पढ्ने भनेको आज हामी त्यसैको बारेमा पढ्छौँ। महासागर भनेको के हो त? सबैले थाहा भएको कुरा हो कि पृथ्वीलाई 70% पानीले ओगटेको विशाल जलभाग नै महासागर हो। पानीले ओगटेको विशाल जलभाग महासागर हो। अनि महासागर कति प्रकारका छन् त? प्रशान्त महासागर, आन्ध्र महासागर, हिन्द महासागर, कुमेरु महासागर र सुमेरु महासागर है त। यसलाई इङ्ग्लिसमा चाहिँ के भन्छ भनेर यहाँ लेखिया छ, Pacific Ocean, Atlantic Ocean, Indian Ocean, Antarctic Ocean र आर्कटिक ओसियन। सबभन्दा पहिलो हाम्रो कुन छ भने प्रशान्त महासागर। प्रशान्त महासागरको जुन कि पेसिफिक ओसियन विश्वको ठुलो र गहिरो महासागर पनि भनिन्छ यसलाई है त। सबभन्दा ठुलो महासागर भनेको कुन हो भन्दाखेरि प्रशान्त महासागर। र यो प्रत्येक वर्ष 1 इन्चको दरले खुम्चिँदै गइरहेको छ। अब यो चाहिँ नि अलिक इम्पोर्टेन्ट पोइन्ट छ है। प्रत्येक वर्ष 1 इन्चले खुम्चिँदै गएको महासागर कुन हो भनेर सोधिरहेको हुन्छ, त्यसैले भनेको। यो कुन आकारको छ भन्दाखेरि यो त्रिभुज आकारको छ। अनि कुल जलमण्डलको यसले 45.5% एक्लै ओगटेको छ, त्यसैले यसलाई सबभन्दा ठुलो पनि भनिएको हो। अनि पृथ्वीको कुल भागको एक तिहाई 1/3 भाग ओगटेको छ। धेरै रहेछ यार। पृथ्वीको है त, पृथ्वीको एक तिहाई, पानीको होइन। सबैभन्दा गहिरो भाग यसको चाहिँ मेरियाना ट्रेन्च हो। मेरियाना ट्रेन्चको यो 11,773, सरी यो 3 हो है, 11,773 मिटर यसको सब यति गहिरो छ। सबभन्दा गहिरो भनेको मेरियाना ट्रेन्च। यो दुवै सँगसँगै याद गर्नुहोला। प्रशान्त महासागरमा मिसिने प्रमुख नदीहरू कुन कुन हो भन्दाखेरि होवाओ, अमुर, यान्चे, यकुन र आदि यो नदीहरू चाहिँ प्रशान्त महासागरमा मिसिन्छ। यसको चाहिँ कसले नामाकरण गरेको भन्दाखेरि स्पेनिस अनुसन्धानकर्ता चाहिँ फर्डिनेन्ड मेगलनले यसको अनुसन्धान सरी यसको चाहिँ नामाकरण गरेका थिए। यो शान्त र सरल भएकोले यसको नाम प्रशान्त पनि राखिएको हो। ल अब अर्को हामी जाऊँ आन्ध्र महासागर। आन्ध्र महासागर चाहिँ विश्वको दोस्रो ठुलो तेस्रो गहिरो महासागर हो। यो ध्यानमा दिनुहोला। दोस्रो ठुलो चाहिँ आन्ध्र महासागर, तर तेस्रो गहिरो महासागर। दोस्रो ठुलो चाहिँ हिन्द महासागर हो है। यसमा चाहिँ कन्फ्युजन नहुनु होला, यो धेरै कन्फ्युज हुन्छ मान्छेहरू, त्यसैले यस मिस्टेक पनि गरेर आउँछन्। आकार यो चाहिँ एस आकारको छ, ठिक छ। र प्रत्येक वर्ष 1 इन्चको दरले यो फैलिँदै गइरहेको छ। र व्यापार तथा वाणिज्य दृष्टिकोणले सबै व्यस्त महासागर भएकोले यसलाई वाणिज्य महासागर पनि भनिन्छ, जसलाई ओसियन अफ कमर्स भनिएको हो। अनि यसले कुल जलको 22.7% ओगटेको छ। यसको औसत गहिराई चाहिँ 3700 र अधिकतम गहिराई चाहिँ 9200, 9200। आन्ध्र महासागरमा रहेको रहस्यमय क्षेत्र बर्मुडा ट्रायङ्गल यसैमा पर्दछ। बर्मुडा ट्रायङ्गल चाहिँ आन्ध्र महासागरमा पर्दछ है। बर्मुडा ट्रायङ्गललाई चाहिँ पृथ्वीको ब्ल्याक होल पनि भनिन्छ। यो चाहिँ नबिर्सिनु होला, पृथ्वीको ब्ल्याक होल भनेर बर्मुडा ट्रायङ्गललाई भनिन्छ। अर्को हाम्रो हिन्द महासागर। हिन्द महासागर भनेको के हो? यसलाई तेलको महासागर र मनसुनी महासागर पनि भनिन्छ। तेलको महासागर किन? विश्वको 40% तेल यहाँबाट निकालिने गरिएकोले यसलाई तेलको महासागर भनिन्छ, ओसियन अफ ओइल। मौसमी वायु चल्ने र पानी पर्ने हुँदा यसलाई मनसुनी महासागर भनिन्छ है त। मनसुनको महासागर भनेको हिन्दै महासागर हो। यसको औसत गहिराई चाहिँ 3900 मिटर, जुन कि मैले भनेको थिएँ यो दोस्रो गहिरो र तेस्रो ठुलो भन्दा नि हुन्छ। यसको अधिकतम गहिराई चाहिँ 7450 मिटर। यसको गहिरो स्थानलाई चाहिँ जाभा ट्रेन्च भनिन्छ है त। हिन्द महासागरको गहिरो स्थानलाई जाभा ट्रेन्च। यो अङ्ग्रेजी अक्षरको यु आकारको भएको छ, आकारको रहेछ। अनि त्यसपछि कुल जलमण्डलको 22.5% यसैले एक्लै ओगटेको छ। र यसमा मिसिने नदी कुन कुन हुन् भन्दाखेरि गङ्गा नदी, ब्रह्मपुत्र यहाँ पुग्दो रहेछन् है त, यही हिन्द महासागरमा। अर्को हाम्रो कुन हो?
यो चाहिँ कुमेरु महासागर। यो दक्षिण ध्रुवमा अवस्थित भएकोले यसलाई चाहिँ दक्षिणी महासागर पनि भनिन्छ। कुल जलमण्डलको 7% यसले एक्लै ओगटेको छ। दक्षिण ध्रुवको नजिक अन्टार्क्टिकामा फैलिएको छ है त। हामीले अन्टार्क्टिकामा पढेको पनि थियौँ कि कुन यो कुमेरु महासागरले ढाकिएको छ भनेर अन्टार्क्टिकाको महादेशको। यसको औसत गहिराई अन्टार्क्टिका महादेशको एउटा अझै तपाईँलाई भनिदिउँ कि तपाईँले हेर्नु भएको छैन भने त्यो भिडियो, नेपालको पहिलो पुग्ने चाहिँ भुवन सिंह विश्वकर्मा है त। अन्टार्क्टिकामा पुग्ने पहिलो नेपाली भुवन सिंह विश्वकर्मा, उहाँ चाहिँ इन्डियन आर्मीमा हुँदा सँगै आउनु भएको थियो, पुग्नु भएको थियो सरी। यसको औसत गहिराई चाहिँ 2400 मिटर र पानी चिसो भएकोले हालसम्म गहिराई पत्ता लागेको छैन। यसलाई मैले हाइलाइट गर्नुको कारण पनि त्यही हो, हालसम्म पत्ता नलागेको महासागर कुन हो भन्दाखेरि कुमेरु महासागर हो है त। यो वृत्त आकारको देखिन्छ। अनि अर्को हाम्रो लास्ट चाहिँ कुन हो भन्दाखेरि सुमेरु महासागर। यो उत्तरी ध्रुवीयमा फैलिएकोले यसलाई उत्तरी ध्रुवीय महासागर पनि भनिन्छ। यसको आकार गोलाकार देखिन्छ है त। अनि त्यसपछि सानो महासागर भएकोले यो सबभन्दा सानो महासागर हो र यसले 4% मात्र ओगटेको छ। यसलाई चिसो पानीको महासागर पनि भनिन्छ, चिसो पानीको महासागर। र यसको औसत गहिराई चाहिँ 1330 मिटर। गहिरो भागलाई चाहिँ यसलाई मेलोद्वीप भनिन्छ, मेलोद्वीप, जुन कि 5608 मिटरको रहेछ है त। यही तपाईँलाई मन पर्यो भने प्लिज भिडियोलाई लाइक सब्सक्राइब गरिदिनु होला। यस्तै इजी तरिकाले पढ्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु है त। Thank you, धन्यवाद।